उजुरी वा छानबिन नचलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। सदन अवरुद्ध पार्ने विपक्षीको कार्य लोकतन्त्र विरोधी भएको जिकिर। भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सेटिङ भएको प्रश्न देखिएको दावी। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध देशभर सार्वजनिक यातायात ठप्प। सरकार र यातायात व्यवसायी बीच वार्ता समिति गठन गर्ने सहमति। अमेरिकाले व्यापार सम्झौताको उल्लङ्घन गरेको चिनिया आरोप, आफ्नो हितको रक्षार्थ कडा कदम चाल्ने चेतावनी। र एएफसी एसियन कप 2027 छनौट अन्तर्गत लाओस विरुद्धको खेल र हङकङसँगको मैत्रीपूर्ण खेल खेल्ने खेलाडीको विदाई। राष्ट्रले गरेको आशा पूरा गर्न खेलाडीहरूसँग मन्त्री चौधरीको आग्रह। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा माग गरेर विपक्षीले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले मंगलबारदेखि सदनका नियमित गतिविधि सञ्चालन हुने दावी गर्नुभयो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा आफूले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालसँग वार्ता र संवाद गर्न खोजे पनि जानी जानी सम्पर्कमा नआएको जिकिर गर्नुभयो। गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन नचलेको अवस्थामा राजीनामा दिनुपर्ने कुनै कारण नभएको उहाँले बताउनुभयो।
म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको। राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ, गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ।
नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको छ।
राजावादीहरूले जेठ 15बाट निरन्तर आन्दोलन सुरु गरेपछि गणतन्त्रवादी दलहरू राजावादीहरूको आन्दोलनलाई सफल हुन नदिने तयारीमा छन्। उनीहरूको चौथो दिनको आन्दोलनका क्रममा राप्रपाका नेपालका अध्यक्ष कमल थापा सहितका नेताहरू पक्राउ परेपछि उनीहरू आक्रामक शैलीमा आन्दोलन चर्काउने रणनीतिमा छन्। यता सरकार पक्षले भने आन्दोलन गर्नलाई काठमाडौँका तीन क्षेत्र बाहेक अन्य सबै स्थानमा निषेधाज्ञा जारी गरेपछि राजावादी र सरकार पक्षबीच मुठभेदको अवस्था निम्तिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
संस्था पुनर्स्थापनाको एजेन्डा लिएर जेठ 15बाट आन्दोलन सुरु गरेका राजावादीहरूले दिन प्रतिदिन आन्दोलन चर्काउँदै लगेका छन्। 3 दिनसम्म शान्तिपूर्ण रूपमा अघि बढिरहेको राजावादी आन्दोलनको चौथो दिन अर्थात् आइतबार भने प्रहरी र राजावादी शक्तिहरूबीच मुठभेडको अवस्था सिर्जना भयो। आइतबार राजावादीको जुलुस बालुवाटारतर्फ जाने क्रममा राप्रपा नेपालको अध्यक्ष कमल थापा पक्राउ परे। जिल्ला प्रशासन कार्यालयले तोकेको निषेधित क्षेत्र तोड्न थापा अगाडि सर्दा प्रहरीले उनलाई लछार पछार पार्दै घिसार्दै पक्राउ गरेर भ्यानमा हाल्यो। उनीसँगै राप्रपाका सांसद दीपक बहादुर सिंह सहित 7 जना पनि पक्राउ परे। कमल थापा सहितका नेताहरू पक्राउ परेपछि राप्रपा सहितका राजावादी दल तथा संगठनहरूले सोमबार उपत्यका बन्दको घोषणा गरेका थिए। कमल थापा सहितका नेता रिहा नभए खास लडाईँ सुरु हुने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बन्दको घोषणा गरेका थिए। यद्यपि प्रहरीले थापा सिंह सहितका नेताहरूलाई आइतबार नै केही घण्टामै रिहा गरिदिएपछि राजावादीहरूले बन्द फिर्ता लिएका थिए। राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले कमजोरी नठान्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिएका छन्। उनले आफूहरूले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौ होला त, अभियानमा 2-4 हजार युवा बन्दुक बोकेर जंगल पस्न तयार छैनन् होला त भन्ने प्रश्न गर्दै तर आफूहरूले त्यस्तो नचाहेको लिङ्गदेनले बताएका छन्।
हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? पुलिस अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेको।
आइतबार पक्राउपछि छुटेका राप्रपा नेपालको अध्यक्ष कमल थापाले भने व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई धन्यवाद दिएका छन्। थापाले सोमबार सामाजिक सञ्जालमा धन्यवाद प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकज्यू, तपाईहरूको बर्बरतापूर्ण र अमानवीय व्यवहारको निम्ति भन्दै लेखेका छन्। साथै थापाले आफूले निषेधित क्षेत्र नतोडेको दावी समेत गरेका छन्। राजावादीहरूले दिन प्रतिदिन आन्दोलन चर्काउँदै गर्दा सरकार पक्ष भने राजावादीहरूको आन्दोलनलाई असफल बनाउने प्रयासमा लागिरहेका छन्। राजावादीहरूको आन्दोलनले राजधानी चर्किएपछि जिल्ला प्रशासन कार्यालयले काठमाडौँको 3 ठाउँ बाहेक अन्यत्र आन्दोलन गर्न नदिने गरी निषेधाज्ञा जारी गरेको छ। सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र बल्खु क्षेत्रमा आन्दोलन गर्न पाउने प्रशासनको निर्णयपछि राजावादीहरू आक्रामक बनेका छन्। राजसंस्था पक्षधरहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार डराएको पुष्टि भएको राप्रपा अध्यक्ष लिङ्गदेनको तर्क छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ नि उत्साहित तुल्याएको छ।
राजावादीहरूले सोमबार भने आन्दोलन गरेका छैनन्। सोमबार दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको निधनमा दीप प्रज्वलन कार्यक्रम रहेकाले राजावादीहरू आन्दोलन नगरी दीप प्रज्वलनमा सहभागी भएका छन्। गणतन्त्रवादी दलहरू भने राजावादीहरूलाई दबाउने नीतिमा छन्। पछिल्लो समय राजावादीप्रति आक्रामक बनेका प्रधानमन्त्री केपी ओलीले ज्योतिषीलाई हेराएर गरिएको राजावादीको प्रदर्शन सफल नहुने ठोकुवा गरे। नेपाली काङ्ग्रेसले राजावादीहरूको प्रदर्शन संविधान विपरीत भएको टिप्पणी गरेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राजावादीप्रति कडा टिप्पणी गर्दै राजाहरू हत्यारा भएको आरोप लगाएका छन्।
राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ।
राजावादीहरूले आफ्नो माग पूरा नभएसम्म अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले गणतन्त्रवादी दलहरूलाई नवीन समझदारीमा आउन आह्वान गरिरहेका छन्। यद्यपि गणतन्त्रवादीहरू भने राजावादीसँग सम्झौता गरेर मिलेर जाने पक्षमा देखिँदैनन्।
पूर्व राजा ज्ञानेन्द्र शाह लगायत परिवारको हत्या भएको 24औं स्मृति दिवसमा विभिन्न कार्यक्रम गरिएका छन्। यस अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले सोमबार जाउलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रमसम्म 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी दरबार राजपरिवारको भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निर्वाजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र र राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। त्यस घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमूर्छित अवस्थामा उपचाररत रहेपछि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नागेबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। आजभन्दा 20 वर्ष अगाडि अर्थात् 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। घटनामा राजा वीरेन्द्र शाह सहित उनको परिवारका 10 जना सदस्यको हत्या भएको थियो, जसलाई दरबार हत्याकाण्डका रूपमा चिनिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त यो घटनालाई ग्रान्ड डिजाइनको संज्ञा नै दिएका थिए, तर त्यो हत्याकाण्डको ग्रान्ड डिजाइन कसले गरेको हो भन्ने अझै रहस्यकै गर्भमै लुकेको छ। एक रिपोर्ट।
आजभन्दा 24 वर्ष अघि 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको अकल्पनीय दरबार हत्याकाण्ड अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्डका रूपमा परिचित यो घटना भएको 24 वर्ष पूरा भएर 25 वर्ष लागेको छ। घटनामा राजा वीरेन्द्र शाह सहित उनको परिवारका 10 जना सदस्यको हत्या भएको थियो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त यो घटनालाई ग्रान्ड डिजाइनको संज्ञा नै दिएका थिए, तर त्यो हत्याकाण्डको ग्रान्ड डिजाइन कसले गरेको हो भन्ने अझै रहस्यकै गर्भमा लुकेको छ। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको यस घटनामा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजन तथा युवरागी श्रुति, अधिराजकुमार धीरेन्द्र, अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह लगायतको हत्या भएको थियो। यो घटनामा पूर्व राजा ज्ञानेन्द्र, पत्नी कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। दरबार हत्याकाण्डमा षड्यन्त्र भएको भन्ने आम राजनैतिक नेताहरू मात्र होइन, आम सर्वसाधारणले पनि अभिव्यक्ति दिने गरेका छन्। यद्यपि यो षड्यन्त्र कसले गर्यो भन्ने विषय भने अहिलेसम्म बाहिर आउन सकेको छैन। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिए पनि आम नेपालीले यसलाई स्वीकार गर्न सकेका छैनन्। यो 24 वर्षको बीचमा धेरै सरकार फेरिए तर हत्याकाण्डको रहस्य खुलेन। राजसंस्था अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको यत्तिका वर्ष हुँदा पनि छानबिन भएको छैन। यो अवधिमा दरबार हत्याकाण्डको रहस्य खोल्ने भन्दै धेरै पुस्तकहरू पनि लेखिए, तर हत्या यसैले गरेको हो भनेर कसैले किटान गर्न सकेका छैनन्। लेखक कृष्ण अविरलको रक्तकुण्ड, तत्कालीन सैनिक सचिव विवेक कुमार शाहले मैले देखेको दरबार लगायतले दरबार हत्याकाण्डको बारेमा पुस्तक लेखेर दोषी चित्रण गरिए पनि सर्वसाधारणले भने अझै पत्याउन सकिरहेका छैनन्। विश्वको इतिहास हेर्दा लगभग सबैजसो देशमा सत्ताका लागि दाउपेच, छलकपट, लडाईँ झगडा र काटमार भएको पाइन्छ। प्रजातान्त्रिक प्रणालीको आरम्भ भएपछि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारीबीच पद प्रतिष्ठाका लागि दाउपेच हुने गरेको देखिन्छ। जनताबाट चुनिने व्यवस्था नभएका बेला त त्यस्ता दाउपेच र षड्यन्त्र अझै बढी हुने गर्थे नै। त्यसै क्रममा आधुनिक नेपालको इतिहासमा पनि केही त्यस्ता घटनाहरू भएका छन्। सत्ता प्राप्ति गर्ने वा अन्य उद्देश्यले एउटा समूहले अर्को समूहलाई सिद्ध्याउन खोज्दा दरबार र भाइ भारदारको उपस्थितिमा ठूला हत्याकाण्ड भएका छन्। विक्रमसम्म 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा विस्मयकारी घटना समेत हो। कतिपय राजनीतिका जानकारहरूले सोही घटनाका कारण राजतन्त्रको अन्तिम अध्याय सुरु भई गणतन्त्रको अध्यायको बलियो पृष्ठभूमि लेखिएको तर्क गर्ने गरेका छन्। रहस्यको गर्भमा लुकेको उक्त घटनाको वर्षेणी सम्झना गरिन्छ। कतिपय अवस्थामा राजनैतिक नेतृत्वबाट उक्त घटनाको छानबिन गर्नुपर्ने आवाज समेत उठ्ने गरेको छ। तर रहस्यमय उक्त घटना 24 वर्ष बित्दा समेत आम सर्वसाधारणको लागि रहस्यमय नै छ। उक्त घटनापछि सार्वजनिक भएको छानबिन समितिको भनाई अझै पनि आम मानिसले पत्याउन सकेका छैनन्।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा फर्काउने चर्चाका बीच अहिले ज्ञानेन्द्रका नाति हृदयेन्द्रको पनि नाम उत्तिकै चर्चामा छ। भर्खरै अमेरिकाबाट फर्किएका हृदयेन्द्रलाई पूर्व राजा शाहले जेठ 10 गते आफूसँगै नारायणहिटी दरबार लिएर गएका थिए। सोमबार कमलादीमा भएको दीप प्रज्वलन कार्यक्रममा पूर्व युवराज पारस, पूर्व युवरागी हिमानी र पूर्व युवराज नवयुवराज हृदयेन्द्र पनि सरिक थिए। हृदयेन्द्रलाई कतिपयले अबको राजाको रूपमा समेत हेर्ने गरेका छन्। यद्यपि गणतन्त्रवादी दलहरूले भने दरबार हत्याकाण्डपछि नक्कली राजतन्त्र आएको भन्दै अब भाडाका मान्छे ल्याएर राजसंस्था नफर्किने भन्दै व्यङ्ग्य गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राजावादी शक्तिहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा फर्काउन कसरत गरिरहेका बेला पूर्व राजा शाहले पनि राजसंस्था पक्षधरहरूलाई साथ दिइरहेका छन्। नगरकोटमा पूर्व राजा र राजसंस्था पक्षधरका नेताहरूबीचको भेटवार्ता, सोल्टीमा पूर्व राजा र राजावादीसँगको लन्च मिटिङ र निर्मल निवासमा भएको राजसंस्था पक्षधरहरूसँगको छलफलले पूर्व राजा शाहले आन्तरिक रूपमा राजावादी आन्दोलनलाई समर्थन जनाइरहेको प्रष्ट हुन्छ। यतिबेला पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चासँगै उनका नाति हृदयेन्द्रको पनि नाम उत्तिकै चर्चामा छ। अमेरिकामा बसेर अध्ययन गरिरहेका हृदयेन्द्र छुट्टीका बेला स्वदेश फर्किएका हुन्। राजावादीको आन्दोलन चर्किरहेका बेला अमेरिकाबाट फर्किएका हृदयेन्द्रलाई कतिपयले अबको राजाको रूपमा कल्पना समेत गरेका छन्। राजसंस्था फर्किए अबको राजा ज्ञानेन्द्र शाह नभई उनका नाति हृदयेन्द्र शाहलाई मान्ने कतिपयको धारणा समेत छ। हृदयेन्द्र पनि कहिले आफ्ना हजुरबुवासँग त कहिले आफ्ना आमा बाबुसँगै राजावादी कार्यक्रममा सहभागी हुँदै आएका छन्। सोमबार साँझ राजदरबार हत्याकाण्ड भएको दिन हिमानी ट्रस्टले कमलादीको गणेश मन्दिरमा दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा दीप प्रज्वलन गरेको थियो। दीप प्रज्वलन कार्यक्रममा पूर्व युवराज पारस शाह, पूर्व युवरागी हिमानी शाह, पूर्व नवयुवराज हृदयेन्द्र शाह लगायत सरिक थिए। पूर्व राजा ज्ञानेन्द्र र पूर्वरानी कोमल भने अहिले झापामा भएकाले दीप प्रज्वलनमा अनुपस्थित भएका थिए। पूर्व नवयुवराज हृदयेन्द्र जेठ 10 गते पूर्व राजा ज्ञानेन्द्रसँगै नारायणहिटी दरबारभित्र रहेको नारायण मन्दिरमा भएको पूजाआजामा पनि सहभागी भएका थिए। पूर्व राजा शाहले नारायणहिटी दरबारभित्रै रहेकी आफ्नी आमा रत्न राज्यलक्ष्मी देवी शाहलाई भेटेपछि नारायण मन्दिरमा गएर पूजाआजा गरेका थिए। राजतन्त्र हटेपछि पूर्व राजा परिवारले तामझामसहित नारायण मन्दिरमा यसरी पूजाआजा गरेको यो पहिलो पटक हो। सोमबार नारायण मन्दिरमा दीप प्रज्वलन गर्ने भनिएको थियो, तर नारायणहिटी परिसर वरिपरि निषेधाज्ञा जारी हुँदा दीप प्रज्वलनको कार्यक्रम कमलादी सरेको हो। पछिल्लो केही समय यता पूर्वराज परिवार सहित राजावादीहरूको तामझाम बढ्दै गएको देखिन्छ। उनीहरू 18 वर्ष अघि ढलेको राजसंस्था फेरि फर्किन्छ कि भन्नेमा विश्वस्त देखिन्छन्। यद्यपि गणतन्त्रवादी दलहरू भने कुनै पनि हालतमा राजसंस्था नफर्किने बताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त दरबार हत्याकाण्डपछि कुशको बाहुन जस्तो राजतन्त्र आएको भनेर व्यङ्ग्य गर्दै अहिले अब पैसा दिएर केही मान्छे सडकमा ल्याएर राजतन्त्र फर्काउँछु भनेको भन्दै तीखो प्रहार गरेका छन्। प्रधानमन्त्री ओलीले ज्योतिषीलाई हेराएर गरिएको राजावादीको प्रदर्शन सफल नहुने दावी गर्दै अहिले स्थिर सरकार रहने कुण्डली छ, संघीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन नहुने व्यवस्था भएको पनि ज्योतिषीहरूलाई ख्याल रहोस् भन्दै देशको कुण्डली भन्दा एउटा व्यक्तिको कुण्डली ठूलो हुन्छ राजावादीहरूको खिसेट्युरी गरेका छन्।
13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वीपद राजा हुने जुक्ति अहिले पनि। आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन, आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ। के किन ल्याएँ भनेर चाहिँ पृथ्वीपद।
एकातर्फ सिंहको राजपरिवार सहित सबै राजावादी शक्तिहरू हिन्दू राज्य सहितको राजसंस्था फर्काउन जोडतोडका साथ लागिरहेका छन् भने अर्कोतर्फ सत्ता पक्ष विपक्ष जो भए पनि सबै गणतन्त्रवादी दलहरू अहिलेको व्यवस्था रक्षाका लागि एकजोट छन्। व्यवस्था जोगाउने र ढलाउने बीचको शक्ति सङ्घर्षले कुन मोड लिन्छ त्यो भने समयले देखाउने जानेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध देशभर सार्वजनिक यातायात ठप्प। सरकार र यातायात व्यवसायी बीच वार्ता समिति गठन गर्ने सहमति। अमेरिकाले व्यापार सम्झौताको उल्लङ्घन गरेको चिनिया आरोप, आफ्नो हितको रक्षार्थ कडा कदम चाल्ने चेतावनी। र एएफसी एसियन कप 2027 छनौट अन्तर्गत लाओस विरुद्धको खेल र हङकङसँगको मैत्रीपूर्ण खेल खेल्ने खेलाडीको विदाई। राष्ट्रले गरेको आशा पूरा गर्न खेलाडीहरूसँग मन्त्री चौधरीको आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अब बाँकी समाचार। 10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किनु भएको छ। नेकपा एमालेका नेताहरू र सरकारका मन्त्री सहितको प्रतिनिधि मण्डलका नेतृत्व गर्दै Chinese for Association of International Understanding नामक संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गत जेठ 10 गते चीन भ्रमणमा जानुभएकी भण्डारी सोमबार बिहान नेपाल फर्कनु भएको हो। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हानचेङ, सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ लगायतका चिनिया नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। चीनको 10 दिने भ्रमण समग्र रूपमा सफल रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभयो। नेपाल र चीनको पुरानो सम्बन्ध लामो समयदेखिको मित्रतालाई अझै सुदृढ गर्ने, दुई देशबीचका समझदारी सम्झौताहरूलाई पुनर्जागृत गर्ने सद्भाव भ्रमणको रूपमा रहेको मन्त्री भण्डारीले जानकारी दिनुभयो। छलफलका क्रममा चिनिया पक्षबाट सहमतिलाई कार्यान्वयन गर्ने खालको प्रतिबद्धता व्यक्त भएको मन्त्री भण्डारीले जानकारी दिनुभयो।
कतिपय विषयहरूमा पनि सम्मानज्यूले चासो राख्नुभयो र चिनिया पक्षबाट यी सबै विषयहरूमा हामी सरकारी स्तरबाट पनि यसलाई समाधान गर्ने, छलफललाई निरन्तरता दिने, सहमतिलाई कार्यान्वयन गर्ने त्यो खालको वचनबद्धता हामीले पायौँ। त्यहाँ विभिन्न स्तरमा छलफलहरू भए, डायलगहरू पनि भए। ती छलफलका निष्कर्षहरू दुई देश बीचको सम्बन्धलाई अझ उन्नत रूपबाट अगाडि बढाउने, हार्दिक ढङ्गबाट हाम्रा आपसी सम्बन्धहरूलाई मजबुत बनाउने कुरामा विभिन्न स्तरमा चाहिँ हामीले ती छलफलहरूमा सहभागी भयौँ।
Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वको भ्रमण टोलीमा नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा लगायतको सहभागिता थियो।
देशभर सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प हुँदा जनजीवन अस्तव्यस्त बनेको छ। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिको आह्वानमा भएको अनिश्चितकालीन बन्दका कारण कार्यालय, विद्यालय र अस्पताल जानुपर्ने यात्रुहरू पैदलै हिँड्न बाध्य भएका छन्। निजी सवारीलाई व्यावसायिक रूपमा प्रयोग गर्न दिने गण्डकी प्रदेश सरकारको नियमावली खारेजको मागसहित आन्दोलनमा उत्रिएका व्यवसायीहरूको कदमले आम सर्वसाधारण महिलादेखि वृद्ध बालबालिका र बिरामीसम्मलाई प्रत्यक्ष असर गरेको छ। गोरख रावतको रिपोर्ट।
देशभरको सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प हुँदा आम सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको छ। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा भएको अनिश्चितकालीन यातायात बन्दले आवागमन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा सोमबार बिहानदेखि कुनै पनि सार्वजनिक सवारी साधन सडकमा नदेखिँदा यात्रुहरू सास्तीमा परेका छन्। विद्यालय, अस्पताल, कार्यालय जानुपर्ने सर्वसाधारणहरू लामो दूरी पैदल हिँड्न बाध्य भएका छन्। महिलाहरू, वृद्ध वृद्धा, बालबालिका र बिरामीहरू विशेष रूपले मर्कामा परेका छन्।
यो यातायात देशभरि ठप्प बनाएर हरेक काममा मान्छेका हरेक काम हुन्छन्, त्यो कामै गुज्रिएका छन् मान्छेका। त्यो मान्छेले पब्लिक दुःख पाए, यस्तो दुःख दिने काम व्यवसायलाई पनि मर्का होला। त्यो चाहिँ सरकारले पुरा गर्नुपर्छ, त्यो चाहिँ दोहोरो संवादबाट वार्ताबाट यसको चाहिँ टुङ्गो लगाउनुपर्छ। तर वास्तवमा यसरी बन्द गरेर अब चाहिँ पैदल यात्रीहरू के अरे यिनीहरू चाहिँ सबै चाहिँ अब जनताहरूलाई दुःख दिने कामहरू गर्न हुँदैन। अहिले के मान्छे पैदल, हामी पनि पैदल हिँडिरहेका छौँ।
तुरुन्तै जानुपर्ने तिनीहरूले पाइरहेको हुँदैन। कति अब लाई स्कुल जाने बच्चा बच्चीहरूलाई त्यतिकै दुःख छ, कतिलाई आफ्नो गन्तव्य कार्यालयहरू जानलाई दुःख पाइरहेछन्। अब सहरी जीवन त अस्तव्यस्त हुन्छ नि, यसले गर्दाखेरि जीवन अस्तव्यस्त छ। अवश्य पनि यो चिज चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ।
यातायात व्यवसायीहरूले गण्डकी प्रदेश सरकारले पारित गरेको राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली खारेजको माग गरेका छन्। उनीहरूका अनुसार निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई व्यावसायिक रूपमा सञ्चालन गर्न दिने निर्णयले दशकौंदेखि लगानी गरेर सार्वजनिक यातायात सञ्चालन गर्दै आएका व्यवसायीहरू अन्यायमा परेको तर्क गरेका छन्। यता बन्दको मौकामा सार्वजनिक यातायातको विकल्पको रूपमा प्रयोग भइरहेका राइड सेयरिङ सेवाहरू पठाउ, इनड्राइभ, टुटलले चर्को भाडा लिएको गुनासो छ। मोबाइल एप मार्फत सेवा उपलब्ध गराउने कम्पनीहरूले बन्दको अवसरलाई मूल्यवृद्धिका लागि प्रयोग गरेको यात्रुहरूको आरोप छ।
चाहिँ जो अनलाइनबाट बुकिङ गर्नु पर्यो, अनलाइन बुकिङ गर्दाखेरि मानिरहेको छैनन्, पठाउहरूले काटिरहेछन्, किनकि उनीहरूले अफलाइन लिँदाखेरि चाहिँ धेरै पैसा लिन पाइरहेको छन् होइन। तर अनलाइन गर्नेहरूले चाहिँ सबै त्यस्तो एउटै खालको मान्छे त हुँदैन नि त, कोही कोहीले चाहिँ नि बुकिङ लिइरहेछन्, कसैले लिइरहेको छैनन्। तर समस्या चाहिँ एकदमै धेरै भएको छ, किनकि यो गाडी नचल्दा हामीले हिजो अस्ति चाहिँ 15 रुपियाँमा आउनु पाउँथ्यौँ, हामी विद्यार्थीको आइडी कार्ड हुँदाखेरि चाहिँ 15 रुपियाँ छुटमा त्यहाँबाट यहाँ पुग्न सक्ने, आज अहिले चाहिँ 70 रुपियाँ तिरेर आइरहेको छ होइन। अब प्राइभेट गाडी चढेर आए जस्तो समस्या भइरहेछ हामीलाई चाहिँ नि।
म यहाँदेखि माछापोखरीदेखि यहाँ आएको छु होइन, हिँडेर आएको छु। पठाओवालाले लगभग 300 रुपियाँ माग्दै थियो। पहिला यहाँ न्यु रोडमा आउँदाखेरि 205 लिँदै थियो, यहाँ आउँदाखेरि अहिले त 305 रुपियाँ लिएछ भन्दै थियो। यहाँ
कतिको शास्ति भइरहेछ आज?
यहाँ त भइरहेछ दाइ, हिँडेर आएको छु, हामीहरू हिँडेर आएको छु त्यहाँदेखि, अनि यस्तो तनाव भइरहेछ। तर सरकारलाई माग पुरा गर्नु पर्थ्यो क्या।
सार्वजनिक यातायात बन्द भएपछि नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा सर्वसाधारणका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएको थियो। प्रहरी प्रधान कार्यालय नक्सालबाट दुईवटा रुटमा चलाइएका बसहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न मुख्य गन्तव्यहरूमा यात्रु ओसार पसार गरेका छन्। 2081 साल असार 13 गते सर्वोच्च अदालतले सरकारलाई राइड सेयरिङलाई कानुनी रूपमा मान्यता दिन निर्देशन दिए पनि त्यसपछि ल्याइएको नियमावलीबारे विवाद सुरु भएको हो। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते मन्त्री परिषदबाट पारित गरेको र जेठ 1 गते राजपत्रमा प्रकाशित नियमावलीले निजी सवारीलाई व्यावसायिक प्रयोजनमा प्रयोग गर्न कानुनी आधार प्रदान गरेको छ। तर सार्वजनिक यातायात व्यवसायीहरूका लागि यो नियम व्यवसाय धराशायी बनाउने खालको रहेको भन्दै देशव्यापी आन्दोलनमा उत्रिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
सरकार र यातायात व्यवसायीबीच वार्ता समिति गठन गर्ने सहमति भएको छ। सार्वजनिक यातायात बन्द गरेर आन्दोलनमा उत्रिएका यातायात व्यवसायी र गृह मन्त्रालयमा सोमबार भएको छलफलमा वार्ता समिति गठन गर्ने सहमति भएको हो। मन्त्रालयमा गृहमन्त्री रमेश लेखकसँगको वार्तामा यातायात व्यवसायीको माग सम्बोधन गर्नका लागि वार्ता टोली गठन गर्ने सहमति जुटेको हो। वार्ताका लागि व्यवसायी पक्षबाट 4 र सरकार पक्षबाट 7 जना गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको संयोजकत्वमा वार्ता टोली गठन गरिएको छ। सार्वजनिक यातायात बन्द गर्दा नागरिकमा पर्न गएको असुविधाप्रति गण्डकी प्रदेश सरकार जिम्मेवार हुनुपर्ने यातायात व्यवसायीहरूको भनाइ छ। गण्डकी सरकारले हालै जारी गरेको राइड सेयरिङ नियमावलीप्रति आपत्ति जनाउँदै 7 बुँदे माग राखेर यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध उत्रिएका सार्वजनिक यातायात व्यवसायीहरूले नियमावली खारेज गर्न माग गर्दै सार्वजनिक यातायात बन्द गरेका छन्। सार्वजनिक यातायात नचल्दा सर्वसाधारणले समस्या भोगेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सेवा नै ठप्प पारेर गरिएको यातायात व्यवसायको विरोधलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पर्दाको सल्युसन भयो, तर सार्वजनिक यातायात चल्दिएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। कुनै डेस्टिनेसनमा पुग्दाखेरि म बस्ने फेरि साडो बाटो चोकतिर हो, सार्वजनिक यातायात त्यहाँ त्यो बाटोमा मजाले चलिरहन्थ्यो। अहिले के भन्छ राइड सेयरिङ एपको चाहिँ सहारा लिनु परेको छ यस्तो अवस्थामा।
ठिक होइन, एउटाले एउटा चाहिँ अहिले कति चाहिँ आन्दोलन गइरहेछन्, कति के भइरहेछ। अब यहाँ एउटाले आन्दोलन गर्ने, उसलाई चाहिँ गर्ने, अब भोलि चाहिँ के अरे हामीलाई भाडा पुगेन भन्न थाल्छ अरू बसवालाहरूले। आन्दोलन आन्दोलन नेपालमा हेर्नुहोस्, यही हो यो नेपालमा। यस्तै गर्दा गर्दै यो जिन्दगी बित्यो, अब यहाँ केही छैन।
शास्ति चाहिँ जनतालाई।
होइन, ए जनता त केही जनता त भेडा बनाइदिए नेताहरूले, भेडा बोका बनाइदिए। कुरा भन्छु, यहाँ गरेका भन्छन्, त्यहाँ गरेका भन्छन्, के गर्ने, आफै बोका बन्ने हुन्।
यो अत्यन्तै निन्दनीय छ, किनभने माग एउटा चाहिँ जायज होला उहाँहरूको, तैपनि वास्तवमा माग राख्नु सरकारलाई विभिन्न किसिमका ज्ञापन पत्र हुन्छ, विभिन्न किसिमका तरिकाले गर्न सकिन्छ, तर जनतालाई शास्ति दिने तरिकाले गरेको यो चक्काजाम अत्यन्तै नराम्रो छ, निन्दनीय छ। यसमा सरकारले पनि ठोस कदम गर्नुपर्छ, कदम लिनुपर्ने पनि हुन्छ।
उहाँहरूको आफ्नो माग होला त्यो त होइन, तर सर्वसाधारणलाई चाहिँ मर्का पर्यो। अब जाने ठाउँमा गन्तव्यमा पुग्न सकिएन, पर्खेर बस्दा नि आएको छैन सामानहरू, यातायात चलेन।
उहाँहरूको माग के छ कस्तो छ, जनतालाई शास्ति भयो होइन, उहाँहरूको माग पनि अब होला। अब उहाँहरूको मागप्रति जनताहरूले चाहिँ यस्तो शास्ति दुःख पाउनु परेको छ, हेर्नु अब हिँड्न परेको छ। अब पठाउहरू नि अब आजको दिन मौका छोपेर पठाउहरूले पनि त्यस्तै त्यस्तै नै अब अलि बेसी पैसा नि अब भनौँ न लिइरहेको जस्तो पनि जस्तो लाग्छ मलाई होइन। त्यस कारणले अब उहाँहरूको माग के छ, उहाँहरूको माग सरकारहरूले चाहिँ पुरा गरिदिएर छिटोभन्दा छिटो सञ्चालन गरेर राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई त।
बन्द भए पनि, गाडी गुडे पनि नगुडे पनि उनीहरूसँग त टन्नै छ, स्टक हुन्छ उनीहरूसँग त, नेताहरूसँग। त्यही त हो नि सर, हामी जहिले पनि धनी चाहिँ धनी माथि पुगिराख्ने हो। धनीलाई त नेपाल बन्द पनि छैन, यो गाडी बन्द पनि छैन, यो हडताल केही छैन धनीलाई। सबै भनेको हामी गरिबलाई चाहिँ हो क्या सबै, कहिले बन्द कहिले हडताल, सबै हामीलाई गरिबलाई चाहिँ एकदमै बन्द। यसमा चाहिँ यो सरकारलाई चाहिँ एकदम ठुलो चेतावनी दिन चाहन्छु होइन, होसियार है। अब हामी जस्तो युवाहरू फेरि जङ्ग्यो भने तपाईँहरू चाहिँ फेरि पछाडि पर्नुहुनेछ।
घरबरमा आफन्त, छरछिमेक, साथीभाइ वा चिने जानेको व्यक्तिसँग लेनदेनको कारोबार गर्नु स्वाभाविक हो, तर कसैसँग ऋण लिएर आफ्नो आवश्यकता पूरा भएपछि फिर्ता नगर्नु विडम्बना हो। यति मात्र होइन, त्यही मुद्दा अदालतमा पुगेर फैसला भइसक्दा समेत ऋण तिर्न आनाकानी गर्नु सरासर गलत हो। यस्तै भएको छ कास्कीकी धनलक्ष्मी गुरुङको हकमा। सर्वोच्च अदालतले चेक अनादरको मुद्दामा फैसला गरेको 2.5 वर्ष बित्दा पनि उनले न्याय पाएकी छैनन्। एक रिपोर्ट।
कास्कीकी धनलक्ष्मी गुरुङले झण्डै 12 वर्ष अघि कास्कीकै मदनमणि भण्डारीलाई 2 करोड 54 लाख रुपैयाँ ऋण दिइन्, तर मदनमणिले त्यो रकम तिर्न आनाकानी गरे। यही विषयमा दुवै पक्षबीच पटक पटक विवाद समेत भयो। पछि मदनमणिले आफू र आफ्ना बाबु हिरामणि भण्डारीको नाममा रहेको आफ्ना भाइ प्रकाशमणि भण्डारीको दरखास्तबाट चल्ने खाताका 3वटा चेक दिए। 2071 पुस 28, 2071 पुस 29 र 2071 माघ 2 गतेको मिति राखेर दिएको ती चेक बोकेर धनलक्ष्मी भुक्तानी लिन ब्याङ्क पुगिन्, तर 3वटा चेक मार्फत दिने भनिएको 2 करोड 54 लाख रकम उनको हात लागेन। त्यसपछि अन्याय भएको भन्दै धनलक्ष्मीले जिल्ला अदालत कास्कीमा मदनमणि भण्डारी सहितका विरुद्ध 2071 चैत 30 गते चेक अनादरको मुद्दा हालिन्।
कास्की जिल्ला अदालतले धनलक्ष्मीबाट लगेको ऋण तिर्न भन्दै मदनमणि भण्डारी र खातामा पैसा नभएको चेक दिने मदनमणिका भाइ प्रकाशमणि भण्डारीलाई पैसा तिर्न आदेश दियो। तथापि उनीहरूले पैसा तिरेनन्। यस्तोमा धनलक्ष्मीका नातेदारसँग भएको कारोबार घटाएर 2 करोड 24 लाख सामा र सोको 10% दरले हुन आउने ब्याज तिर्न आदेश भयो। तर आदेशकै 9 वर्ष बित्दा पनि धनलक्ष्मीले आफ्नो रकम फिर्ता पाइनन्। त्यसपछि उच्च अदालत हुँदै यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। सर्वोच्चले 2075 वैशाख 2 गते धनलक्ष्मीलाई ऋण तिर्न मदनमणि र उनको समूहलाई आदेश दियो र 2079 मङ्सिर 13 गते धनलक्ष्मीकै पक्षमा फैसला भयो। सर्वोच्चले जिल्ला अदालतलाई निर्देशन समेत दिएको छ। तर विडम्बना अहिलेसम्म धनलक्ष्मीले न न्याय पाइन् न त आफ्नो रकम फिर्ता नै पाइन्। यसरी धनलक्ष्मीबाट लगेको ऋण नतिर्ने अनि खातामा पर्याप्त रकम नभएको जानी जानी चेक दिई बदनियतका साथ चेक अनादर गराउने मनसाय राखेका प्रकाशमणि भण्डारी र ऋण लाने मदनमणि भण्डारीलाई अझै पनि कानुनले बाँध्न सकेको छैन। उनीहरूले खुल्लम खुल्ला कानुनको धज्जी उडाइरहेका छन्। अझ विडम्बना त के छ भने सर्वोच्चको आदेश पालना गराउन जिल्ला अदालत कास्कीले समेत आनाकानी गरिरहेको छ। पीडितहरूले अहिले जिल्ला अदालत कास्की र मदनमणि समूहको मिलेमतोमै फैसला कार्यान्वयनमा आनाकानी भइरहेको आशंका व्यक्त गरेका छन्। 2.5 वर्षसम्म पनि सर्वोच्चको फैसला कार्यान्वयन हुन नसक्नुले आशंका पुष्टि गर्ने ठाउँ समेत देखिन्छ। हामीले यो विषयमा बुझ्न जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालसँग सम्पर्क गर्यौं। उनले यो व्यक्तिवादी मुद्दा भएको भन्दै आफूले मिडियालाई कुनै पनि सूचना दिन नमिल्ने भन्दै पन्छिए। यसरी सर्वोच्च अदालतले धनलक्ष्मीलाई रकम दिन भने पनि प्रतिवादीहरूले भने वास्ता गरेका छैनन्। यसले केवल धनलक्ष्मीमाथि मात्र अन्याय भएको छैन, सर्वोच्चको फैसलाको समेत अवहेलना भएको छ। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट, काठमाडौँ।
बाढीका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज तथा उद्धारका लागि उदयपुर सदरमुकाम गाईघाटमा विपद पूर्व तयारी कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाली सेनाको पशुपति प्रसाद गण पिपलटार ब्यारेकको आयोजनामा त्रियुगा नगरपालिका 5 स्थित उदयपुर सिमेन्ट उद्योगको पोखरीमा बाढीको कृत्रिम अभ्यास सम्पन्न भएको हो। मनसुन आगोलागीसँगै जिल्लामा आउन सक्ने बाढी, पहिरो तथा डुबानका घटनाका दौरान गरिने प्रतिकार्यलाई थप प्रभावकारी बनाउनका लागि जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार नेपाली सेनाले कृत्रिम अभ्यास गरेको पशुपति प्रसाद गणका गणपति प्रमुख सेनानी शिव वाक्लेले जानकारी दिनुभयो। अभ्यासमा बाढीका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज तथा उद्धारका लागि नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस र स्थानीय सङ्घ संस्थाले भाग लिएका थिए। उद्धार सामग्री र जनशक्तिको अद्यावधिक तथा पुनर्ताजगीका लागि खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यका साथ कृत्रिम घटना अभ्यास गरिएको विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले जानकारी दिनुभयो।
र पानी पर्ने यसका कारणले गर्दाखेरि अधिक वर्षाको कारणले गर्दाखेरि ल्यान्डस्लाइडिङ हुने, डुबान हुने, नदीका सतहहरू बढ्ने, कटान हुने लगायतका जोखिमहरू हामीलाई मौसम पूर्वानुमान महाशाखाबाट एउटा प्रेडिक्ट गरेर सार्वजनिक सूचना मार्फत प्रकाशन भइरहेको अवस्था छ।
अभ्यासका क्रममा 2 दिनदेखि परेको अविरल वर्षाका कारण उदयपुरको बेलका नगरपालिकामा सप्तकोशी नदीको भङ्गालो पसेर आएको बाढीको दृश्य समेत देखाइएको थियो। फेवाताल संरक्षणका लागि लागू गरिएको 65 मिटर मापदण्डले पोखराको लेकसाइड क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको भन्दै पोखरा पर्यटन परिषदले गहिरो चिन्ता व्यक्त गरेको छ। परिषदले सोमबार पत्रकार सम्मेलन गरी सो मापदण्डका कारण पर्यटन व्यवसाय, स्थानीय व्यक्तिको सम्पत्ति र जनजीवनमा प्रत्यक्ष असर परेको जनाएको छ। परिषदले तिनै तहका सरकारसँग मापदण्डको पुनरावलोकन गर्न माग समेत गरेको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले सिमाना निर्धारण गर्दा नापी, नक्सा र पूर्जाको आधारमा एकिन नगरी एकतर्फी रूपमा मापदण्ड जबरजस्ती लागू गरिएको भन्दै आपत्ति जनाउनु भएको थियो। त्यसैगरी परिषदका पूर्व अध्यक्ष सूर्य भुजेलले सेदी क्षेत्रका पुस्तैनी खेतीयोग्य जमिनलाई अवैध घोषित गर्न खोजिएको प्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले स्थानीय सरकारले स्वीकृत गरेका संरचनाहरूलाई मापदण्डको नाममा बन्धक बनाउन खोजिएको भन्दै सम्बन्धित निकायहरूको मौनताले जनतामा राज्यप्रतिको विश्वास कमजोर बनाएको धारणा व्यक्त गर्नुभयो। परिषदले संरक्षण र जनहितबीच सन्तुलन कायम गर्नुपर्ने र कानुनी प्रक्रिया तथा मापदण्डको पुनरावलोकनमा जनसंवाद बढाउनु पर्नेमा जोड दिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाले व्यापार सम्झौताको उल्लङ्घन गरेको चिनिया आरोप, आफ्नो हितको रक्षार्थ कडा कदम चाल्ने चेतावनी। र एफसी एसियन कप 2027 छनौट अन्तर्गत लाओस विरुद्धको खेल र हङकङसँगको मैत्रीपूर्ण खेल खेल्ने खेलाडीको विदाई राष्ट्रले गरेको आशा पूरा गर्न खेलाडीहरूसँग मन्त्री चौधरीको आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले आफूसँग भएको व्यापार सम्झौताको गम्भीर उल्लङ्घन गरेको भन्दै आफ्नो हितको रक्षा गर्न कडा कदम चाल्ने चीनले चेतावनी दिएको छ। गत महिना जेनेभामा भएको वार्तामा दुई देशले एकअर्काबाट आयात गरिएका सामानहरूमा ट्यारिफ उल्लेख्य मात्रामा घटाउन सहमति जनाउँदै सम्झौता गरेका थिए। तर अमेरिकाले सो सम्झौताको उल्लङ्घन गरेको चीनको वाणिज्य मन्त्रालयले बताएको छ। अमेरिकाले चिनिया कम्पनीहरूलाई कम्प्युटर चिप डिजाइन सफ्टवेयरको बिक्री रोक्ने, चिनिया प्राविधिक कम्पनी हुवावेले बनाएको चीनको प्रयोग विरुद्ध चेतावनी दिने र चिनिया विद्यार्थीहरूको भिसा रद्द गर्ने जस्ता काम गरेको चीनको आरोप छ। त्यस्तै अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रिरले चीनले सम्झौता अन्तर्गत गैर ट्यारिफ अवरोधहरू हटाउने प्रक्रियाको पालना नगरेको बताएका छन्। गत मे महिनामा जेनेभा बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच व्यापार सम्झौता भएको थियो। उक्त सम्झौतापछि अमेरिकाले चीनबाट आयात गरिएका सामानहरूमा लाग्दै आएका ट्यारिफ 145%बाट घटाएर 30%मा पुर्याएको थियो। त्यस्तै चीनले पनि अमेरिकी सामानहरूमा लगाइएको ट्यारिफ 125%बाट घटाएर 10%मा झारेको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार गर्दा उत्पादन क्षेत्रलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर पौडेलले कर्जा विस्तारलाई केन्द्रीकृत गर्नुभन्दा उत्पादन क्षेत्रलाई ध्यान दिएर कर्जा विस्तार गर्नुपर्ने बताउनु भएको हो। अहिले कर्जा विस्तार केन्द्रीकृत हुँदै गएको र कुल प्रवाहित कर्जाको ठूलो हिस्सा सीमित व्यक्ति तथा समूहमा जाने गरेको विषय राष्ट्र बैंकको चासोको विषय भएको उहाँले बताउनुभयो। उहाँले कर्जा विस्तारको तथ्याङ्कलाई हेर्दा केही व्यक्तिलाई मात्रै धेरै ऋण गएको छ कि भन्ने देखिएको धारणा राख्नुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गभर्नर पौडेलले वित्तीय संस्थाका सञ्चालकले के कति कर्जा लिन पाउने नपाउने भन्ने विधेयक मार्फत स्पष्ट भएर आउने बताउनुभयो।
पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो ब्याङ्कको, होइन, ब्याङ्क चलाउने मान्छे र व्यवसायको बिचको फरक हुनुपर्छ कि पर्दैन हाम्रो देशमा, होइन, अरू देशमा छ भन्दैमा हाम्रो देशमा हुनुपर्छ कि पर्दैन, अथवा हाम्रो देशमा भइरहेको जुन स्थिति छ ऋणको प्रवाहदेखि लिएर सबै स्वार्थको द्वन्द्वहरूबाट, त्यो परिस्थितिमा हामीले देखेको चुनौतीहरू के हो र यसलाई कसरी अगाडि लैजाने भन्ने कुरो।
बैठकमा सांसदहरूले बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमनका लागि प्रभावकारी व्यवस्थाका साथ विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
अखिल नेपाल फुटबल संघ एन्फाले हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई गरेको छ। सोमबार एन्फा कम्प्लेक्स सातोबाटोमा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायत एन्फा पदाधिकारीले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई गरेका हुन्। नेपालले यही जुन 5 मा हङकङसँग उसकै घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि एएफसी एसियन कप छनौट अन्तर्गत लाओससँग जुन 10 मा उसैको घरेलु मैदानमा नेपालले खेल खेल्नेछ। विदाई कार्यक्रमका खेलकुद मन्त्री चौधरीले नेपाली टोलीसँग राष्ट्रले गरेका आशालाई पूरा गर्नका लागि उच्च मनोबलका साथ मैदान उत्रन आग्रह गर्नुभयो। उहाँले खेलाडीको विकासका लागि सरकारले बजेट बढाउँदै लगेको दावी गर्नुभयो।
विश्वास दिलाउन चाहन्छु। हरेक सुविधा गर्न सरकार तयारी भएको हुनाले तपाईहरुलाई जानकारी दिन चाहन्छु। केही महिनापछि धेरै हाम्रो कोचको ट्रेनरहरूको विज्ञापन हुँदैछ हैन, फुटबलमा, भलिबलमा विभिन्न कोचहरूको ट्रेनिङको लागि, त्यसपछि जागिरको लागि विज्ञापन हुँदैछ। खेलकुद प्रवेशमा लगभग 400-500 दरबन्दी खाली भइसकेको छ। त्यसमा तपाईहरूलाई पनि साथीहरू जसले रिटायर अलिकति खेल्नमा देशको लागि खेलिसकेको भयो त्यसलाई गर्नको लागि पनि तालिम दिन हाम्रो कोसिस गरेर ट्रेनर बनाउने कोसिस हुन्छ। त्यसकारण तपाईहरूको आज विदाई समारोहमा तपाईँ उत्कृष्ट नतिजा निकालोस्।
खेल र खेलाडीको विकासका लागि सरकार सदैव गम्भीर भएको मन्त्री चौधरीले बताउनुभयो। सोमबार एन्फाले 23 सदस्य नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा पनि गरेको छ। एसियन गुजरियो कराते फेडरेसन बोल्डमा नेपालका तर्फबाट खेलाडी डाक्टर तिलु राणा मनोनित हुनुभएको छ। वर्ल्डमा मनोनित डाक्टर राणाले अन्तर्राष्ट्रिय रेफ्रीको भूमिका समेत निर्वाह गर्दै आउनु भएको छ। गत 24-25 मेमा श्रीलङ्कामा डाक्टर राणा सहित प्रतिस्पर्धाका लागि 3 जना खेलाडी पुगेकामा 3 जनाले गोल्ड मेडल प्राप्त गरेका थिए। डाक्टर राणा राष्ट्रिय रत्न सम्मान 2025बाट सम्मानित हुनुका साथै अन्तर्राष्ट्रिय अवार्ड प्राप्त खेलाडी समेत हुनुहुन्छ। भारतको कोलकातामा जन्मिएकी राणाले 11 वर्षको उमेरदेखि नै खेल्दै आउनु भएको हो। बक्सिङबाट खेल क्षेत्रमा प्रवेश गर्नुभएकी राणाले आफ्नो परिचय भने करातेमा बनाउनु भएको छ। खेल क्षेत्रमा राणाले थुप्रै गोल्ड मेडल समेत प्राप्त गर्नुभएको छ। वैवाहिक जीवनमा बाँधिएपछि र छोराछोरी जन्मिएपछि उनको कराते करियर सोचे अनुरूप बन्न सकेन। तैपनि तिलु आज sports works MMA, yoga, Zumba, aerobics आदि क्षेत्रमा प्रशिक्षणका रूपमा समेत उभिनु भएको छ। खेल जीवनमा मात्र नभएर तिलुले ब्युटी प्याजेन्ट मिसन र Miss and Mrs Universal of 2023मा second runner up हुँदै टाइटल विनरको अवार्ड समेत हात पार्नु भएको छ। पछिल्लो समय एक फिटनेस सेन्टर सुरु पनि आफ्नै ट्रेनरका रूपमा रही व्यावसायिक जीवन पनि बिताइरहनु भएको छ। अन्य व्यवसायसँग समेत जोडिएकी राणा जीवन रहँदासम्म कुनै न कुनै रूपमा खेल क्षेत्रसँगै जोडिन चाहेको प्रतिक्रिया दिनुभएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कुनै उजुरी वा छानबिन नचलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिन नपर्ने प्रधानमन्त्री ओलीको भनाई। सदन अवरुद्ध पार्ने विपक्षीको कार्य लोकतन्त्र विरोधी भएको जिकिर। भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष, सेटिङ भएको प्रश्न देखिएको दावी। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध देशभर सार्वजनिक यातायात ठप्प, सरकार र यातायात व्यवसायीबीच वार्ता समिति गठन गर्ने सहमति। अमेरिकाले व्यापार सम्झौताको उल्लङ्घन गरेको चिनिया आरोप, आफ्नो हितको रक्षार्थ कडा कदम चाल्ने चेतावनी। र एएफसी एसियन कप 2027 छनौट अन्तर्गत लाओस विरुद्धको खेल र हङकङसँगको मैत्रीपूर्ण खेल खेल्ने खेलाडीको विदाई, राष्ट्रले गरेको आशा पूरा गर्न खेलाडीहरूसँग मन्त्री चौधरीको आग्रह।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।